के तपाईँ एउटै कुरा बारम्बार सोचेर थाक्नु भएको छ? राति सुत्न खोज्दा कहिले पनि दिमाग शान्त हुँदैन? त्यो नै ओभरथिङ्किङ हो र आज म तपाईँलाई ओभरथिङ्किङ रोक्ने पाँचवटा सरल तरिका भन्छु। पहिलो तरिका, सबै कुरा आफ्नो कन्ट्रोलमा हुँदैन भनेर स्वीकार्नुहोस्। बितिसकेको समय फर्किँदैन। सबै मानिस तपाईँको सोचअनुसार बदलिँदैनन्। आफूलाई भन्नुहोस्, यो मेरो कन्ट्रोलमा छैन, म छोड्छु। छोड्न सिक्नु नै शान्तिको सुरुवात हो। दोस्रो तरिका, दिमागभित्र सोच्न छोडेर कागजमा लेख्नुहोस्। जुन कुरा मनमा घुमिरहेको छ, त्यो कागजमा उतार्नुहोस्। समस्या के हो, किन सोचिरहेको छु र समाधान छ कि छैन। लेख्दा दिमाग हलुका हुन्छ। तेस्रो तरिका, आफूलाई अहिलेको क्षणमा फर्काउनुहोस्। ओभरथिङ्किङ भनेको पास्ट र फ्युचरमा बाँच्नु हो। अहिले पाँचवटा चिज हेर्नुहोस्, चारवटा चिज छुनुहोस्, तीनवटा आवाज सुन्नुहोस्, दुईवटा गन्ध महसुस गर्नुहोस् र एकवटा कुरा मनमा नै धन्यवाद दिनुहोस्। दिमाग तुरुन्तै शान्त हुन थाल्छ। चौथो तरिका, मोबाइल र सोसियल मिडियाको प्रयोग घटाउनुहोस्। अरूको लाइफ हेरेर तुलना गर्नु, नेगेटिभ न्युज सुन्नु, फेक मोटिभेसन हेर्नु, यी सबै ओभरथिङ्किङको फ्युअल हुन्। दिनको केही घण्टा मोबाइलबाट टाढा बस्नुहोस्। पाँचौँ तरिका, शरीर चलाउनुहोस्। हिँड्नुहोस्, एक्सर्साइज गर्नुहोस्, स्ट्रेचिङ गर्नुहोस्। शरीर थाक्दा दिमाग आफै शान्त हुन्छ। याद राख्नुहोस्, ओभरथिङ्किङ कमजोरी होइन, यो धेरै सोच्ने मानिसको समस्या हो। शान्ति एकै दिनमा आउँदैन, तर अभ्यासले अवश्य आउँछ।